फेदाप गाउँपालिकाले फेदाप 5 इसिबु स्थित जुरे डाँडामा रहेको यसकिनी भनेर चिनिने जुरे भगवती देवीथानमा नेपालको राष्ट्रिय झण्डा राखेको छ। शनिबार एक कार्यक्रमका बीच राष्ट्रिय झण्डा राखिएको हो। फेदाप गाउँपालिकाको सबैभन्दा उच्च स्थानमा रहेको यस जुरे डाँडामा जुरे भगवती देवीथान रहेको र यहाँबाट विभिन्न ठाउँको अवलोकन गर्न सकिने भएकाले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सुरु गरिएको फेदाप गाउँपालिकाका अध्यक्ष केशव प्रसाद भेटवालले बताउनुभयो।
विशेष गरेर त अलिकति हामीले यो हाम्रो फेदाप गाउँपालिकाभित्र भएका यो जुरे भगवती, सिक्रे देउराली, हेत्रुङ झरना, अनि तपाईँको चिचिलिङ पोखरी, भ्यागुते ढुङ्गा, यी पर्यटकीय क्षेत्रहरूमा जुन जुन हामीले लक्षित पहिचान गरेका छौँ त्यसमा चाहिँ पर्यटकहरू पनि आउन्। अनि यो चाहिँ उच्च फेदापभरिको सबभन्दा उच्च ठाउँमा 5 नम्बरको वार्ड अध्यक्षले सबभन्दा राम्रो ठाउँ छ त्यहाँ झन्डा राख्नुपर्छ अध्यक्षज्यू भनिसकेपछि वार्ड अध्यक्ष हामीले सल्लाह गरेर यहाँभन्दा उच्च हाइट यो हाम्रो गाउँपालिका नपर्ने र यहाँ देवी थान, अब यहाँ भोग खाने देवी भएको हुनाले मान्छेहरू आउने पार्टीहरू पनि बनिएको हुनाले हाम्रो सानो लगनीमा गाउँपालिका वार्डको समन्वय गरेर यहाँ झन्डा राख्ने काम गरिएको र यो झन्डा चाहिँ वर्षेनी अब यसलाई फेर्ने, यहाँ लाइटको पनि व्यवस्था एकजना समाजसेवी भाइले आफ्नो बाबुआमाको नाममा पार्टी बनाएर बिजुलीको लाइन पनि ल्याइसकेको। अब यसलाई भौतिक पूर्वाधारमा पर्यटकीय क्षेत्र बनाउने भौतिक पूर्वाधार के के गर्नुपर्छ भन्ने कुरा वार्ड अध्यक्ष र स्वयं म उपस्थित भएर हाम्रो प्रमुख प्रशासकीय अधिकारी पनि यहाँ आएर प्राविधिक टोलीहरू पनि आएको छ। यसलाई अब यो देवी थानको रूपमा र यो उच्च ठाउँ भएको यहाँबाट विभिन्न तेह्रथुम जिल्लाका सबै देखिने र टाढा टाढा पाँच थर तराईसम्म पनि देखिने एउटा पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्न जमर्को सुरु गरिँदैछ।
फेदाप गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद आचार्यले पर्यटकीय विकास गर्न सके यस स्थान पर्यटकीय सम्भावना रहेको बताउनुभयो।
मेरो जन्म यही फेदाप गाउँपालिकामा भए पनि म आज पहिलो पटक यो ठाउँमा आइपुगेँ। यो चाहिँ फेदाप गाउँपालिका भित्रको सबैभन्दा उच्च स्थानमा रहेको स्थान रहेछ यो, र यसलाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्न सकेमा यसमा चाहिँ धेरै चाहिँ पर्यटकीय सम्भावना बोकेको स्थानको रूपमा मैले पाएँ यसलाई। र अन्य मोटर बाटो आदि इत्यादिबाट यहाँसम्म पहुँच वृद्धि गर्नुभन्दा पनि यहाँको चाहिँ यो भौगोलिक अवस्थितिलाई हेर्दाखेरि चाहिँ यसको यो प्राकृतिक स्वरूप नबिगार्नका लागि चाहिँ यसलाई एउटा पदमार्ग जस्तो स्टेप स्टेपको चाहिँ बाटोहरू निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। र यहाँ माथि पनि अलिकति एउटा पिकनिक स्पट जस्तो पार्क जस्तो यसलाई चाहिँ बनाएर त्यहाँ चाहिँ देवीथान रहेको र यतापट्टिको स्थानमा चाहिँ पार्क निर्माण गर्दाखेरि यहाँ घुम्न आउने मान्छेहरूको लागि चाहिँ आकर्षक गन्तव्य हुने अवस्था रहेको पाइयो। मैले त्यस्तो अनुभूत गरेँ र आगामी वर्षको हाम्रो नीति कार्यक्रम र बजेटमा पनि यसमा केही रकम चाहिँ छुट्याएर पूर्वाधार विकासमा खर्च गर्नुपर्छ भन्नेतर्फ हामी गाउँपालिका लाग्छौँ।
यस्तै प्राकृतिक, सांस्कृतिक र सामाजिक हिसाबले सुन्दर यस जुरे भगवती देवीथान स्थानीयको जनविश्वासको रूपमा रहेको फेदाप गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष पुरुषोत्तम तिमसिनाले बताउनुभयो।
फेदाप गाउँपालिकाको यो एकदमै सुन्दर प्राकृतिक हिसाबले र सामाजिक हिसाबले सांस्कृतिक हिसाबले पनि सुन्दर जुरे डाँडा, जुरे भगवती भन्छौँ हामी। यहाँ चाहिँ हाम्रो फेदाप 5 नम्बर र 2 नम्बर, 3 नम्बरका पनि केही स्थानीयवासीहरू चाहिँ यो क्षेत्रमा आएर चाहिँ पूजा गर्ने, जुन धार्मिक हिसाबले चाहिँ हामीलाई यो चाहिँ हाम्रो कृषि क्षेत्र भएको र यहाँका स्थानीयवासीहरू चाहिँ जुन खडेरी लागेर पानी बढी कम पर्यो भने पनि स्थानीयवासीहरू आएर चाहिँ यहाँ पूजा गरेपछि पानी आउने विश्वास र बढी झरी लाग्यो भने पनि यहाँ आएर चाहिँ पूजा गरेपछि झरी रोकिने विश्वास एउटा सामाजिक विश्वासको कुरा रह्यो भने अर्को चाहिँ प्राकृतिक रूपमा चाहिँ यो क्षेत्र चाहिँ एकदमै राम्रो सबैतिर देखिने भएकाले यसलाई पर्यटकीय हिसाबमा र धार्मिक पर्यटकीय हिसाबमा विकास गर्नका लागि हामी लागेका छौँ।